दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। जनताले भरोसा गरेको दुई तिहाई नजिकको जनमत प्राप्त पार्टी नेकपाभित्र अहिले रडाको पैदा भएको छ। झन्डै दुई तिहाईको यो दुई तिहाई भन्ने शब्द चाहिँ बारम्बार सुनिने निकै सुन्दर र गर्विलो शब्द पनि हो। फेरि पनि म भन्छु, दुई तिहाई नजिकको बहुमत प्राप्त सरकार आज आन्तरिक विवादले दुई धारमा विभाजनको सङ्घारमा पुगेको छ। दुई धारमा छ यो सरकार अहिले। यसको प्रत्यक्ष असर आम नागरिकमा परेको छ। गुटबन्दीको इतिहास बोकेका हाम्रा राजनैतिक पार्टीले जनतामा आशा भरोसा जगाउन नसकेको निश्चित हो भन्दा म गलत हुँदिनँ। आज हामी यिनै समसामयिक विषयसँगै अर्को फुटेको पार्टी माले, यसको अस्तित्व के, कतिपटक फुट्ने कम्युनिस्ट भनौँ राजनीतिक पार्टी नेकपा मालेका महासचिव सीपी मैनाली हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
कस्तो छ?
ठिकै छ, सामान्य। अब तमासा हेरिएको छ, अब के हुने हो भनेर विचार गरिँदैछ।
अहिलेको पछिल्लो परिस्थितिको कुरा गर्नुपर्दा नेकपामा गुटबन्दीसँगै अहिले दुई लाइनमा सङ्घर्ष चर्किनु, यो एउटा जुगाको लडाइँ पदको लागि भनौँ, जे भन्दा पनि हुन्छ। यसलाई अहिलेको अवस्था हेर्दाखेरि यो फुटको बिन्दुमा पुग्नु जस्तो दुर्भाग्य आइलागेको छ। यो लडाको चाहिँ के होला?
अनि वास्तवमा यो फुटको बिउ चाहिँ यो 74 साल असोजमा भएको गठबन्धनदेखि नै यो बिउ उम्रिन थालेको हो, जसलाई पछि 75 साल जेठ 3 गते जुन एकीकरण भनियो त्यसले त्यो बिउलाई झन् त्यसलाई भनौँ मलजल गर्ने काम गर्यो। वास्तवमा त्यसबेलै मैले भनेको थिएँ होइन, अरू अरू धेरैले पनि भनेका थिए कि यो गठबन्धन गर्दा न्यूनतम पोलिटिक्स पनि नमिलेको अवस्थामा गठबन्धन गर्नु बिल्कुल प्राविधिक र स्वार्थ केन्द्रित कुरा थियो, काम थियो। र त्यो स्वार्थ केन्द्रित गठबन्धन धेरै टिक्दैन भनेर सबैले भनेको हो। र 75को जेठ 3 गते जब दुईटा तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रले पार्टी एकीकरण गरे, त्यसबेला पनि उनीहरूको सिद्धान्तमा भिन्नता थियो, उनीहरूको रणनीतिक सोचमा भिन्नता थियो, उनीहरूको राजनीतिमा भिन्न, अनि कसरी कसरी अगाडि जाने, कहाँ जाने भन्ने सन्दर्भमै उनीहरूको अलग अलगको अलग अलग धारणा थिए।
जस्तो कि
जस्तो सोसाइटीको परिवर्तनको सन्दर्भमा पनि, जस्तो भनौँ जब जसले स्पष्ट त देशमा राजतन्त्र गयो कि पुँजीवाद आयो, समाजवादमा जानुपर्छ, डेमोक्रेटिक रिभोल्युसन नेपालमा पुरा भइसक्यो भन्ने मान्यता बोक्ने अब एमाले होइन, त्यस्तो भइसकेको छैन, अलिअलि डेमोक्रेटिक परिवर्तन भए पनि त्यो पूर्णता भएको छैन भन्ने माओवादी केन्द्र होइन, त्यो पनि मिलेको थिएन उनीहरूको। अब उनीहरूका भनौँ पोलिटिकल कल्चर पनि फरक थियो, अलग अलग ब्याकग्राउन्डबाट आएको। अब यस्तो कारणले गर्दा त्यसको समाधान नगरिकन होइन, उनीहरूले खालि अब यो दुईवटा मिलाउँदा बहुमत हुने, दुईवटा नमिलाउँदा कोही पनि बहुमत नहुने, त्यही कारण दुईवटा मिलाएपछि यो बनेको सरकार चाहिँ एउटै पार्टीको सरकार हुन्छ र बलियो हुन्छ भनेर प्रधानमन्त्रीलाई लाग्यो। त्यसरी दुईवटा मिलाएर एउटै पार्टी भएपछि हिस्सेदारी गतिले पाइन्छ भन्ने प्रचण्डहरूलाई पनि लाग्यो। एउटाले गतिलो हिस्सेदारी पाउने, अर्कोले सत्ता मजबुत गराउने, यो प्राविधिक उद्देश्यको निम्ति एकीकरण भयो।
यो रणनीति,
यो होइन प्राविधिक उद्देश्य भने यो कुनै राजनीतिक उद्देश्य भएन भनेको। उनीहरूले पार्टी जोड्न त पार्टीको रसायन हुन्छ नि, भने पार्टीको सिद्धान्त मिल्नु पर्यो, उसको रणनीति मिल्नु पर्यो, उसको पोलिटिक्स मिल्नु पर्यो, उसको कल्चर मिल्नु, पोलिटिकल कल्चर मिल्नु पर्यो। यो नमिले पनि त्यो उद्देश्यले गरे। र त्यसबेला पनि धेरैले र मैले पनि भनेका थियौँ कि यो क्षणभङ्गुर हुन्छ, यो धेरै टिक्दैन। जब यो दुईवटा दलको स्वार्थ बाँच्छ तब टुट्छन्। अनि फेरि अर्को म तपाईँलाई भनौँ, यो निर्णय होइन जुन गठबन्धन र जुन एकीकरण गरेको थियो पार्टीले गरेकै होइन, यो निर्णय खालि दुईवटा दलका दुईवटा अध्यक्षले गरेका हुन्, व्यक्तिले मात्रै, किनभने व्यक्तिवादी।
व्यक्तिवादी भन्न मिल्छ यसलाई।
जस्तो त्यसमा उनीहरूको सेन्ट्रल कमिटीले निर्णय गरेको होइन, उनीहरूको पोलिट ब्युरोले गरेको होइन, स्थायी समितिले गरेको होइन, उनीहरूको सचिवालयले, कुनै पनि सङ्गठनले गरेको होइन, दुईवटा व्यक्तिले मात्रै गरेको र उनीहरूको आफ्नो सुविधाको निम्ति, आफ्नो हितको निम्ति गरेको। र त्यो दुईवटा नेताको स्वार्थ बाज्दाखेरि पुरै पार्टीको त्यो एकीकरण पनि गठबन्धन पनि धराशायी भयो।
यो भनेपछि यो खाडल अहिले मात्रै होइन, यो खाडल 2074 सालदेखि सुरु भएको खाडल हो।
यो विभाजनको बिउ चाहिँ त्यस बेलादेखि सुरु भएको। विभाजनको बिउ अहिले चाहिँ यहाँ बढ्दै बढ्दै यो झाँगियो, र अलि विभाजन हुनु पुग्यो, जुन दुःखद कुरा हो। र अब यसको निम्ति मैले भन्ने हो भने अब यसरी गठबन्धन गर्ने र यसरी एकीकरण गर्ने नेताहरू पनि असफल भए। त्यति मात्रै होइन, अब मैले यहाँ प्रश्न गर्छु, अब उनीहरू असफल हुनुको साथसाथै उनीहरूले बोकेको चिन्तन, उनीहरूले बोकेको सिद्धान्त पनि असफल भयो होइन। त्यस विषयमा पछि चर्चा गरौँला यो पुनर्गठनको सन्दर्भमा।
यो अहिले यहाँले भनेअनुसार यो व्यक्तिवादीमा जुन कुराहरू गयो के अरे दुईटा अध्यक्षको बिचमा अहिले जुन एउटा परिस्थिति खडा भएको छ, यो गम्भीर परिस्थिति निम्त्याउनुमा कसको हात छ? दोषीको एकजनाको नाम लिनुपर्दा।
अनि एउटा कुरा होइन, अब मैले भनौँ दोष भन्दा पनि होइन, दोष पनि चर्चा गरौँला होइन, तर जिम्मेदारी चाहिँ प्राथमिक जिम्मेदारी प्रधानमन्त्रीकै हो। किनभने he was in the power होइन, शक्तिमा थिए र उनले त्यो गर्न सक्थे, उनको जिम्मेदारी पनि हो। र फेरि केपी प्रधानमन्त्रीले, ओली प्रधानमन्त्रीले भनेअनुसार म एक नम्बरको प्रधानमन्त्री हुँ, अध्यक्ष हुँ पनि भनेको बार बार दाबी गर्नुहुन्छ भने एक नम्बर भएपछि यो उनीहरूले गरेको गठबन्धन र युनिटीलाई जोगाउने त एक नम्बर जिम्मेदारी त उनकै हो नि, प्रधानमन्त्री भएकोले पनि जिम्मेदारी उनकै हो नि। त्यही कारण यो स्वत मूल जिम्मेदारी प्रधानमन्त्रीकै ठहर छ। र विग्रह हुने कुरामा पनि होइन, अरू अरू पनि कम जिम्मेदार छैनन्, तर अब कतिपय अब पार्टी सञ्चालन, सरकार सञ्चालनका विषयमा प्रधानमन्त्रीका तौर तरिकाहरूकै प्रश्नहरू धेरै उठेकोले गर्दा कहीँ दोष पनि बढी प्रधानमन्त्रीकै हो कि, कहीँ अब जिम्मेदारी त हो नै, यो त म नै एक नम्बर अध्यक्ष हुँ, म प्रधानमन्त्री हुनुपछि जिम्मेदारी त यसै पऱ्यो होइन, दोष पनि अलिक बढी त्यतैपट्टि हो कि होइन, त्यस्तो देखिन्छ होइन। त यो बाहिर देखिएको कुरा यही हो।
त्यो बेलामा खबरदारी गर्न नसक्नुको कारण के हो र यसरी एकै ठाउँमा खुम्चिएर अहिले यस्तो परिस्थिति आउनुभन्दा त्यो बेलामा औँला उठाइदिएको भए त अहिले यो परिस्थिति नआउन पनि सक्थ्यो, जनमतको कदर त भएन।
अनि होइन, यसो अब यो त यहाँ देखिएको देशभित्रको कुरा भयो, तर यो विवाद चाहिँ देशभित्रको मात्रै होइन नि त, यो त देशमा सिधै फोरेन पावर मिसिएको छ होइन। यो भनौँ भदौ 26 भन्दा अगाडि कुन मुलुकले यो गठबन्धन टुटाउन चाहिरहेको थियो, यो पार्लियामेन्टको आयु घटाउन चाहिरहेको थियो, यो सरकारलाई विस्थापित गर्न खोजेको थियो भनेर मैले अहिले भनिरहनु पर्दैन नि त। सिधै दिल्ली यसमा खुलेआम जाहेर थियो, तेलका राजनेतादेखि लिएर सन्त महन्तहरू समेत जाएंगे काठमाडौँ एक महिना के अंदर के सरकारको गिरा देंगे भन्ने त हामीले मिडियामा सुनेकै हो। त्यहाँको राजनेता, राजनीतिक नेताहरू, त्यहाँको मिडिया, त्यहाँको कतिपय जनसाधारण देखिने मान्छेहरू पनि यसको विरोधमा लागेका थिए। यो त कुनै लुकेको कुरा होइन।
अहिलेको परिस्थिति निम्त्याउन पनि बाह्य शक्तिको हात छ।
डेफिनेटली उनीहरूले के भयो भने जस्तो भने यो भयो, म तपाईँलाई भनौँ, अब प्रधानमन्त्रीले जेठमा होइन कुनै एउटा कार्यक्रममा नेपालमा भने कि अब विदेशी नेताहरूको बोलीमा हाम्रा देशका नेताहरूको लोली मिलाएर मलाई विस्थापित गर्न खोज्दैछन् भनेर एउटा कार्यक्रममा सार्वजनिक गर्नुभयो। त्यसले भारतलाई का शासकहरूलाई अप्ठ्यारो पार्यो। एउटा सार्वभौम स्वतन्त्र मुलुकको सरकार गिराउनमा अब त्यो मुलुकको प्रधानमन्त्री तहको मान्छेले दोषारोपण गरेपछि त्यो एक कान दुई कान मैदान भएर भोलि भारतमाथि एउटा समस्या, एउटा राजनीतिक नैतिक प्रश्न खडा हुने देखेपछि इन्डियाले खुलेआम विरोध गरेर हटाउने प्रक्रियालाई छोडिदियो। त्यसपछि उनीहरूले डिसाइड गरे कि अब नेपाललाई, यो सरकारलाई, यो पार्लियामेन्टलाई यसरी गिराउने होइन, यसलाई चाहिँ अर्को तरिकाले गिराउँ, यसको मित्र भएर यिनीहरूलाई उचालेर दुइटैलाई लडाएर यिनीहरूलाई बाहिर मित्र भएर बाहिर बाहिर पाकिजा, बाहिर बाहिर थाकिजा, भित्रभित्र पाकिजा होइन गरेर भित्रभित्र यिनीहरूलाई कुहाइदिउँ भन्ने रणनीति लिएर त्यसको औपचारिक सुरुवात चाहिँ भारतको जासुसी संस्थाका प्रमुख सामन्त एसके गोयलको नेपाल भिजिट, प्रधानमन्त्रीसँगको लामो वार्ता र केही समयको 1-to-1 बातचित र त्यसपछि प्रचण्डका दुईटा छोरीहरू दिल्लीमा जाने, रका मान्छेसँग भेटेर आउने र प्रचण्डले त्यहाँ मेसेज पाउने, यी कुरापछि सारा नेपालीलाई थाहा होला दुइटै साइडको, प्रधानमन्त्री ओलीको साइड, के प्रचण्ड पूर्व प्रधानमन्त्री प्रचण्ड अध्यक्षको साइड, दुइटैका अडानहरू कडा हुँदै गए, दुईमा लचक हराउँदै गयो, सम्झौताहीन हुँदै गयो।
तर पछिल्लो अवस्थामा त नेपाल र भारतको सम्बन्ध त त्यति राम्रो थिएन त, विभिन्न कारणले गर्दाखेरि।
होइन होइन अहिले के नेपाल भारतको पहिले कहिले भनेको त्यो भदौ अगाडिको कुरा गर्नुभयो कि अथवा भदौ पछाडि जो जब त्यो कुरा आएपछि हो नेपाल भारतको सम्बन्ध राम्रो थिएन र सम्बन्ध नराम्रो भएकै सन्दर्भमा खुलेर सिटिङ प्रधानमन्त्रीलाई हटाउने भारतको अभिष्ट खुलेर जाहेर थियो। त्यसलाई प्रहार गरेपछि त्यो तरिकालाई बदलेर बाहिर मित्रवत हुने भित्र गिराइदिने डिजाइन आयो। त्यसको सूत्रपात एसके गोयलको भिजिटपछि सुरु भयो। अनि पूर्व प्रधानमन्त्रीका छोरीहरू विदेशबाट भारतमा पुगेर आएपछि त्यो बढ्यो र त्यो दुइटैपट्टिको भनौँ न विवादका दुइटैका अडानहरू कडा हुँदै गए, सम्झौताहीन हुँदै गए र एकदम टक्कर लिने ठक्कर लिने ठाउँमा पुगे। र त्यो स्थितिमा जब पुस 4 गते प्रधानमन्त्रीले के रहेछ अब सम्झौतामा टुङ्गिन्छ कि टुङ्गिँदैन भनेर प्रधानमन्त्रीले घर दैलो गरेको देखियो, प्रचण्डको घरमा जानुभयो, कुरा भए, त्यहाँ चाहिँ कुनै कम्प्रोमाइज नहुने देखियो होइन, उनीहरू आफ्नो बाटोमा जाने देखियो। अब त्यस्तो भएपछि नै अब वस्तु त यो सरकार त दुई दलको सरकार हो नि। जेठ 3 गते भन्दा त माओवादी र क्रान्तिकारी माओवादी केन्द्र र एमाले अलग अलग पार्टी थिए, अनि दुई दलको गठबन्धन हो। अब पछि त्यसलाई दह्रो बनाउनको लागि मात्रै 75 को जेठ 3 गते यिनीहरूको एकीकरण भएको हो होइन, त्यही सत्ताकै निम्ति एकीकरण भयो। र अहिले अब एउटा फ्याक्सन मूलत होइन, माधव नेपाल लगायत केही साथीहरू प्रचण्डसँग गए पनि मूलत एउटा फ्याक्सनले लिड गरेको होइन, एउटा घटकले लिड गरेको एउटा गुट भयो, अर्को घटकले लिड गरेको एमाले लिड गरेको अर्को गुट भयो, प्रधानमन्त्रीको गुट भयो। अब यो दुईटै गुटमा प्रधानमन्त्रीको गुटले के देख्यो भने अर्को गुटले साथ दिँदैन, एक दुईजना नेता आउनु बेग्लै कुरा हो, तर त्यसले साथ नदिने देखेपछि अब यो दुईटा दलको सरकारमध्ये एउटा गुटले साथ नदिने भएपछि अब स्वत प्रधान विश्वास होइन त्यसले समर्थन गुमाउँथ्यो। र देखियो पनि पुस 5 गते जब जुन दिन पार्लियामेन्ट विघटन गरेर चुनावको घोषणा गर्ने मन्त्री परिषदको निर्णयलाई राष्ट्रपतिले जारी गर्नुभयो, 1 बजे जारी गर्नुभयो, 3 बजे त अविश्वासको प्रस्ताव प्रधानमन्त्रीमाथि राखियो भनेपछि त त्यो विश्वास प्रधानमन्त्रीले गुमाउँदै गएका छन् भन्ने त प्रमाणित भयो नि, यो कुनै कथेको कुरा होइन नि होइन। यस्तो स्थितिमा जब दुई गुटको दुई दल मिलेर बनेको सरकारमा एउटा पक्षले मूलत माओवादी केन्द्रले विश्वास फिर्ता लिएर होइन उनीहरू अलग जाने र विश्वास समर्थन नगर्ने, प्रधानमन्त्रीलाई हटाउने, राष्ट्रपतिलाई कारवाही गर्ने मुडमा गएपछि अर्को गुट पक्षले अब यो जुन बाध्यताको ढङ्गले जुन कदम चाले, यद्यपि संविधानका कतिपय प्रावधानसँग मेल खाँदैन, फेरि पनि उनले चाल्ने कम हानिकारक तरिका यही थियो।
यहाँ एउटा राजनीतिको एउटा अनुभवी व्यक्ति भएको हुनाले अबको यो परिस्थिति कतातिर जाला, के भन्न सक्नुहुन्छ?
अनि यो अघि अब पहिले म कतापट्टि जाँदा राम्रो हुन्छ भन्छु र अनि कतापट्टि जाला भन्ने भनौँला है त। पहिले भनौँ नेपालमा अहिले अब यो रुलिङ पार्टीभित्रमा यी दुइटैपट्टिका नेताहरू आफूलाई सर्वश्रेष्ठ ठान्छन्, आफूलाई सर्वज्ञाता ठान्छन्, आफू नै ठिक ठान्छन्। हुन् के भन्ने कुरो जनताले बुझ्नु पर्यो। उनीहरूले अब उनीहरूले पनि आफूले के ठानिरहेका थिए, किन यो विभाजन आयो, यसको व्याख्यासहित होइन, यसको कारण पृष्ठभूमि कारण व्याख्यासहित आफ्नो एजेन्डा लिएर जनतामा जाउन्। अब केपी ओलीको साइडले पनि आफूलाई सर्वश्रेष्ठ ज्ञानी ज्ञाता आफू नै यसको चाहिँ कर्ता धर्ता ठान्ने, उहाँको पनि अलग गुट भयो, उहाँले पनि यी कुरा लिएर जानुहोस्, जनताले कसलाई के भन्छन् त्यो हेर्ने पनि छ। त्यस्तै प्रमुख प्रतिपक्ष त धेरै लामो निन्द्रामा सुत्यो, अब यो विघटनको भनौँ न यो मेघ गर्जीपछि अब उठेको छ होइन, ऊ अहिले रणभुल्लोमा छ कि मान्छे निन्द्राबाट अचानक उठ्दाखेरि उसले कुनै भेउ पाएर उसले ठिक कुरा गर्दैन कि मान्छे लडबडाउँछ। अहिले प्रमुख प्रतिपक्षका हुन्, उनीहरूलाई त चुनावबाट उनीहरूले जानु परेन, 5 वर्षसम्म चाहिँ उनीहरू विपक्षमा रहनुभन्दा त्योभन्दा अगावै 1 वर्ष अगावै भनौँ होइन, 1-1.5 वर्ष अगावै उनीहरू चुनावमा जाने, आफ्नो एजेन्डा लिएर जाने, यो रुलिङ पार्टीलाई अनसिट गर्ने, आफू सरकारमा जाने त उनीहरूको उद्देश्य हो नि, यो त उनीहरूको लेजिटिमेट उद्देश्य हो नि, यो त वैधानिक उद्देश्य हो, कुनै लुकाउने उद्देश्य होइन नि। खालि उनीहरूले अब यो घोषणा त गरे, तर सर्वोच्चले के गर्ने हो प्रावधान मिलेको छैन, सिपी मैनालीले पनि देखेको छ होइन, तर स्पिरिट त छ, विघटनको स्पिरिट त संविधानमा छ, विघटन गर्न सक्ने स्पिरिट त छ। त्यसलाई अब संवैधानिक अदालत होइन, जसको काम चाहिँ संविधानका अक्षर पढ्नु मात्रै होइन, संवैधानिक अदालत has the right to interpret the constitution also, उसले व्याख्या पनि गर्न सक्छ, त्यसलाई डेभलप पनि गर्न सक्छ according to the contemporary situation, समसामयिक स्थिति अनुसार त्यसको प्रयोग कसरी गर्दा देशको जनताको हित हुन्छ भनेर संविधानको स्पिरिटमा टेकेर त्यसको व्याख्या पनि गर्न सक्छ। यो संवैधानिक अदालत अथवा संवैधानिक अदालत छैन, बेन्च छ, त्यसमा 5 जना न्यायाधीशहरू हुनुहुन्छ होइन, प्रधान न्यायाधीश सहित। उहाँहरूको काम चाहिँ संविधानका धारा पढ्ने मात्रै होइन, जसरी गाउँघरतिर पुरानाहरूले होइन चण्डी पाठ गराउँथे, रुद्री पाठ गराउँथे, बटुकहरू गएर संस्कृत पढ्ने केटाहरू गएर चाहिँ अर्थ बुझे पनि नबुझे पनि रुद्री पाठ गर्थे होइन। हाम्रा संवैधानिक बेन्चका न्यायाधीशज्यूहरूको काम त यो संविधान पाठ गर्ने मात्रै होइन नि त। संविधानको उहाँहरू त संविधानका मर्मज्ञ हो, ज्ञाता हो, संविधानको व्याख्याता हो होइन। त्यसलाई कुन ढङ्गले संविधानका धाराहरूलाई संविधानको डेभलप गर्नको निम्ति कसरी व्याख्या गर्नु जनताको हितमा, राष्ट्रको कल्याणमा हुन्छ भनेर भन्ने अधिकार अरू न्यायाधीशलाई होइन, संवैधानिक बेन्चका न्यायाधीशहरूलाई छ। त्यस कारण त्यो ढङ्गले हेर्ने हो भने अन्तर्राष्ट्रिय भनौँ न संसदीय परिपाटीको शासकीय स्वरूपमा प्रधानमन्त्रीलाई चाहिँ पार्लियामेन्ट डिजल्भ गरेर चुनावमा जाने अधिकार हुन्छ। जसरी बहुमत अफ the पार्लियामेन्टलाई अविश्वास राखेर प्रधानमन्त्रीलाई हटाउने अधिकार हुन्छ, त्यसरी नै पार्लियामेन्ट प्रधानमन्त्रीलाई पनि त्यो अधिकार रहन्छ। तर हाम्रो संविधानमा त्यो अधिकार बहुमत प्राप्त प्रधानमन्त्रीलाई त्यो अधिकार जस्ताको तस्तै लेखेको छैन। त्यही कारण प्रावधान खोज्नुहुन्छ भने भेट्नुहुन्न, तर स्पिड खोज्नुहुन्छ भने 76मा त्यो स्पिड पाइन्छ।
संवैधानिक हो होइन भन्ने कुरामा भन्दा पनि यहाँको जनमतको अहिलेको परिस्थिति चाहिँ एउटा जनमतको अपमान भयो।
अरे मैले यसो भने होइन, यसो
जनताले भोट दिएर जिताएर एउटा चाहिँ पदमा पुर्याइसकेपछि जनताको चाहिँ सेवा गर्ने हो, जनतालाई सहज सरल सुविधा दिने हो कि यसरी जनताको जनमतको अपमान गरेर जनताको चेतना स्तरलाई नै धावा बोल्ने हो त?
ठिक छ। यो पनि तपाईँको प्रश्न बडो गजब वाजिब छ। मैले भने यस प्रकारले गएको अब संविधान यो कोर्टले यसलाई कसरी संवैधानिक अदालतले यसको कस्तो संविधानको कसरी व्याख्या गर्छ र यसमा के डिसिजन दिन्छ। मैले देखेको छु यसले यो विघटन र चुनावमा जाने कुरालाई समर्थन गर्न सक्छ कि भन्ने मैले देखेको छु। हिजोको अन्तरिम आदेश नदिने र सर्वोच्च अदालतका प्रमुख न्यायाधीशज्यूले जुन ढङ्गले के के कुन कुन कुरामा जोड दिएर अध्ययन र बहस गरौँ भन्ने देख्दाखेरि अब त्यस्तो होला कि जस्तो मलाई लागेको छ, एक कुरा होइन। अब दोस्रो कुरा तपाईँले जनमतको कुरा गर्नु, तपाईँको अघिल्लो प्रश्नलाई म त्यसपछि भनौँला। हो, जनमतको त अहिले होइन, जनमतको त भनौँ वास्तवमा गलत ढङ्गले जनमत लियो 74मै होइन। जुन गठबन्धन कच्चा थियो, राजनीतिले जोडेको थिएन होइन, स्वार्थको हिलो माटोले जोडेको गठबन्धन थियो। त्यो जुन एकीकरण यो सिद्धान्तको रणनीतिको सोचले जोडिएको एकीकरण थिएन, त्यो स्वार्थले जोडिएको एकीकरण थियो। त्यो गर्नु नै धोका थियो हिजो होइन, अज्ञानता थियो, धोका थियो होइन। र जुन ढङ्गले भनौँ न 2 वर्षपछि, 2 वर्ष त संविधानले प्रधानमन्त्रीलाई नो कन्फिडेन्स मोसन नदिने, गर्न नहुने भनेर सुरक्षा दिएको थियो। त्यसपछिदेखि नै विवाद सुरु भयो होइन। अब लगभग 2 वर्ष अगाडिदेखि होइन, 2 वर्ष पुगेपछिदेखि होइन, लगभग यो 8-10 महिना वास्तवमा उहाँहरूको द्वन्द्वको क्याप्टिभ बनो देश, सरकार क्याप्टिभ बनो, यत्रो समस्याहरू छ देशमा, त्यतापट्टि भन्दा उहाँहरू चाहिँ आफ्नो द्वन्द्वमा चाहिँ मसगुल भएर बस्नुभयो, समस्याहरू चर्केका चर्केका त्यहाँ थियो विगत भने बेइमानी। अर्को कुरा अब यति भएपछि सरकारै नचल्ने स्थितिमा पुगेर सरकार देशमा अरू धेरै द्वन्द्व हुने, बहुमतको सरकार छ, अब गठबन्धन सरकारमा जाने, अस्थिरता आउने, अब गठबन्धन सरकारपछि भ्रष्टाचार हुन्छ, बाह्य शक्तिहरू खेल्छन्, त्यो ठाउँमा पुग्ने भएपछि प्रधानमन्त्रीले त्यसरी जानुभन्दा जनमतको कदर त्यस बेला हुन्छ। फ्रेस हिजो त नाकाबन्दी पछिको जनमतको आधारमा यो नेकपाले पनि जनमत पाएको हो जोडेर होइन। अब त त्यो हिजो पाएको त्यो सेन्टिमेन्टमा पाएको जनमत चाहिँ अबको स्थितिमा फेरि गठबन्धनको अस्थिर सरकार बनाएर भ्रष्टाचारलाई अहिलेको भन्दा बढाउने, अहिलेको भन्दा बढी विदेशी हस्तक्षेपलाई निम्तो गर्ने, चलखेललाई निम्तो गर्ने ढङ्गले जानुहुन्न भनेर विघटन र प्रस्ताव राख्नु उचितै हो भन्ने मलाई लाग्छ। र सर्वोच्चले यदि यस ढङ्गको यो आफ्नो संवैधानिक इन्टरप्रिटेसन यसरी गरेर सर्वोच्चले यो विघटनलाई साथ दिने र चुनावको ढोका खोल्नु नै अहिलेको समस्याको निकास हो होइन। त्यस्तो भयो भने स्वाभाविक छ कि सबैले अब फुट्ने ग्रुपहरूले, प्रधानमन्त्री ओलीको पक्षले, अब प्रचण्ड माधवजीको पक्षले आफ्नो पार्टी पुनर्गठन गर्लान्, एजेन्डा बनाउलान्, आफ्नो नीति लिएर जालान्। अनि त्यसपछि उनीहरूको अब यो भर्खरैको जुन तत्कालको विगतलाई जनताले बिर्सेका छैनन्, उनीहरूलाई कसरी रिसिभ गर्ने, को चाहिँ वीर हो, को बहादुर हो, को ठिक हो, को बेठिक हो, जनताले भन्ला नि त। त्यही कारण त्यो भयो। अब सत्ता प्रतिपक्षको कुरा भयो, अरू साना दलहरू भए, हामीहरू भयौँ, हामी पनि एजेन्डा लिएर जान्छौँ, चुनावमा जितौँ हारौँ बेग्लै कुरा हो होइन। यिनीहरूले we have got an opportunity to propagate our agenda and go among the people.
तपाईँले त त्यति तपाईँको कुरा गर्नुपर्दा अब ठिकै छ, समग्रमा यो अहिलेको परिस्थितिको बारेमा धेरै कुरा पनि आयो, हाम्रो समय पनि करिब करिब सकिसकेको छ। अब अहिले तपाईँ पनि के भन्छन् भन्दाखेरि कम्युनिस्ट पार्टी हुन त सबै राजनीतिक पार्टीलाई नै जोड्न सकिन्छ, तर भलै अहिलेको अवस्थामा हामीले चाहिँ नेकपालाई एउटा उदाहरण मानौँ। कम्युनिस्टहरू जुट्न होइन फुट्न मात्रै जानेका छन्। जुन समूहबाट चाहिँ बाहिर जान्छ उसले चाहिँ अर्को एउटा चाहिँ पार्टी गठन गरिहाल्छ। यो एउटा इतिहास पनि हो। आजसम्म 70 71 पटक, करिब करिब 70 पटक होला पार्टी फुटेको कम्युनिस्टमा। तपाईँको माले अहिले यो पार्टी चाहिँ के गर्दैछ?
अनि एउटा म तपाईँलाई के भन्नु भने हो एकदम छोटो, अनि देशमा अरू पार्टीभन्दा कम्युनिस्ट नामका पार्टीहरू तिनीहरू परिवर्तनमुखी हुन्छन् होइन, कोही धेरै कोही थोरै, जस परिवर्तनमुखी हुन्छन्।
छोटोमा, एकदम एकदम छोटोमा उत्तर दिनु होला।
त परिवर्तनमुखी हुने पार्टी कुनै पार्टी बलियो भयो भने त्यसमा अब कतिपय समाजमा भएका पछौटे विचार पनि आएर त्यो परिवर्तनलाई सपोर्ट गर्ने कि नगर्ने भनेर द्वन्द्व उठ्ने एउटा कुरा भयो। तेस्रो कुरो के भने कतिपय बाह्य शक्ति पनि जो यथास्थितिवादी हुन्छन् होइन, जो आफ्नो हिजोदेखि नेपालबाट खाइपाई आएको जुन अधिकार छ त्यसलाई जोगाउने र अझै त्यसलाई नियन्त्रणमा राख्ने इन्ट्रेस्ट भएका जुन पावरहरू छन् त्यसलाई म भन्छु हस्तक्षेपकारी शक्ति, तिनीहरू पनि विशेष गरी कम्युनिस्ट पार्टी कुनै ग्रो गर्यो भने, बढ्यो भने त्यसलाई रोक्न, त्यसलाई फुटाउन, त्यसलाई तोड्न, त्यसलाई इन्क्यापासिटेट गर्न उनीहरू पनि लागेका हुन्छन्। त्यस कारण कम्युनिस्ट पार्टीमा बढी विवाद र भनौँ न यस्तो विभाजन आउनुका यी दुईवटा कारण छन्। एउटा समाजको परिवर्तनकारी शक्तिभित्र उनीहरूको भनौँ न दुष्प्रभाव, अनि अर्को बाह्य शक्तिको पनि दुष्प्रभाव, उसको घुसपैठ होइन, हो एउटा यो कारण हो।
यहाँले अघि भनिहाल्नुभयो, यसको त वर्णन गरिहाल्नुभयो।
त्यस कारण अरू अरू पार्टी पनि नफुटेका होइन, तर बढी फुट्नुको कारण यो हो होइन। अब हामी पनि जस्तो हामी वास्तवमा हुन त
भनेपछि तपाईँहरूलाई अलिकति जनताले विश्वास नगरेको हो कि भरोसा नगरेको हो कि भन्ने चाहिँ अहिले प्रत्यक्ष हेर्दा त्यो देख्न सकिन्छ।
अनि यसो एउटा कुरा होइन होइन एउटा कुरा के भन्नु ठिकै हो, विश्वास गरेको भए त हामी पनि पार्लियामेन्टमा जितेर पुगिहाल्थ्यौँ नि होइन।
के भन्नुहुन्छ एकदम छोटोमा? छोटोमा हजुर। अब वैकल्पिक शक्ति बनेर आउन सक्नुहुन्छ?
अनि यो त साँच्चै हो, तर कारण के हो भने जस्तो भनौँ, अब यो हुन त 2010 साल वैशाख 10 गते पुष्पलालले नेकपा गठन गर्नुभयो। हाम्रो त्यो गर्ने क्रममा झन् यो पुरानो लाइनबाट अलग भएर हामीले 2035 सालको पुस 11 गते आजभन्दा भन्नु 42 वर्ष अगाडि नेकपा माले गठन गर्नु र त्यो नेकपा माले सुरुदेखि नै एउटा पेट्रियोटिक पार्टी हो। यसले एकीकरणलाई सपोर्ट गरेको थियो, एकीकरण एउटा प्रगतिशील कदम हो मानेको थियो, नेपालकै भनौँ आर्थिक विकासलाई नेपालकै जगमा खडा गर्नुपर्छ भनेको थियो यसले होइन। यसले चाहिँ धेरै पछि समयक्रममा होइन जन आन्दोलन भएपछि भनौँ न यो जन्मसङ्ग्रहबाट बहुदल आओस् भन्ने हामीले चाहेका थियौँ। यदि हामी भित्रकै पार्टीको एउटा पक्षले त्यसलाई रोक्न खोजेको थियो, हामीले 37 सालपछि नै जनभित्रकै आन्दोलनले निर्दलीय व्यवस्थालाई हटाएर बहुदलीय प्रजातन्त्र जनताको बलले आओस् भनेर खोजेका थियौँ, तर भित्रकै साथीहरूले त्यो कुरालाई रोके। तर अन्ततोगत्वा 46 सालमा पुगेर हामीहरू सङ्घर्षले बहुदल पनि आयो। यस कारण अरे यो हामीले नेकपा माले यस्तो पार्टी हो जसले नेपालको हितलाई हेरेर शान्ति क्षेत्रको प्रस्तावलाई पूर्ण विरोध नगरौँ, निरङ्कुशतालाई हटाउने निरङ्कुशता पक्षधर त्यसका इलिमेन्टको विरोध गरौँ, तर राष्ट्रलाई जो हित गर्नेलाई विरोध नगरौँ भन्ने थियो। यसरी नेकपा माले 35 सालमा बनेदेखि नै यो एउटा पेट्रियोटिक परिवर्तनवादी जनतामा विश्वास राख्ने पार्टी हो। तर यसभित्र विभिन्न किसिमका विचार प्रवृत्ति हाबी गरेर नेकपा माले जुन एउटा पेट्रियोटिक पार्टीको रूपमा भएको थियो, यसको लिडरसिप 2039 सालदेखि हाइज्याक भयो। देश विभिन्न बाह्य तत्त्वको भने विदेशीहरूको प्रभाव बोक्ने यहाँका मध्यमवर्गीय तत्त्वहरूले नेकपा मालेलाई अब यसको त्यो दिशाबाट हाइज्याक गरे। अब त्यस क्रममा अब लड्न पनि कति मैले राम्ररी जाने कति जानिनँ, म अलिकति अलगावमा पर्दै गएँ होइन। र बाह्य शक्तिहरूको हाबी भएको हुनाले एउटा पेट्रियोटिक पार्टीलाई उठ्न अलिकति अप्ठ्यारो पनि भयो। तर यति भए पनि we are working among the people, हामी काम गरिरहेका छौँ। हामीले नयाँ ढङ्गले ठिक छ, हामी पेट्रियोटिक धारबाट समाज परिवर्तन गर्दै समाजको आमूल परिवर्तन गर्ने दिशामा हामी क्रियाशील छौँ। अब यदि यो सर्वोच्चले यो निर्णयलाई दिएर चुनावको बाटो खोलिदियो भने हामी हाम्रो देशका सबै देशभक्त शक्तिलाई गोलबन्द गरेर परिवर्तनको दिशामा जाने हामी एजेन्डा लिएर जनताको बिचमा जानेछौँ। यो हाम्रो निम्ति खुसीको र प्रगतिको कुरा हुनेछ।
हस् हस्, धन्यवाद। यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण कुरा राखिदिनु भयो, त्यसको लागि यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
यो मौका दिनुभयो, बहुत बहुत धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक विषयलाई जोडेर। हामीसँग हुनुहुन्थ्यो नेकपा मालेका महासचिव सीपी मैनाली। AP1 हेर्दै गर्नुहोला। नमस्कार।